मानव मनोविज्ञानका विभिन्न पक्षहरू, दोषी चस्मामा एक खालको मनोविज्ञान छ, सुम्नीमा अर्को खालको मनोविज्ञान छ, कर्नेलको घोडा अर्को खालको मनोविज्ञान छ, अर्को अर्को खालको मनोविज्ञान छ। साइकोलोजीका विभिन्न पाटाहरू छन् त्यहाँ। र बेसिकली त्यो साहित्य एउटा चिन्तनयुक्त साहित्य छ। त्यो शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भने जस्तो उहाँको साहित्य सबैलाई मनपर्छ। एउटा कुरामा मतभेद हुन सक्छ, कुन धारको साहित्य, कुन दर्शनको साहित्य, त्यसमा मतभेद हुन सक्छ, तर हरेकका लागि त्यो प्रिय चाहिँ अवश्य छ। र मलाई लाग्छ उहाँका आत्मवृत्तान्त जस्ता वा जेल जर्नल जस्ता उहाँका जीवनसँग सम्बन्धित कृतिहरू हामीले सबैले पढ्न बुझ्न जरुरी छ, आवश्यक छ भन्ने मलाई लाग्छ। तपाईँहरू आयोजकहरूले यो कार्यक्रम आयोजना गरेर धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। यसलाई निरन्तरता दिनुपर्छ। पोसिबली म धेरै यकिन त छैन, विश्वेश्वर प्रसाद कोइराला जस्ता व्यक्तित्वका सन्दर्भमा पुरस्कारको व्यवस्था गर्नुपर्छ भन्ने निर्णय मैले नै गरेका थिएँ कि जस्तो पनि लाग्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ।
तेस्रो वर्ष रहेछ यो दिन थालेको तेस्रो वर्ष रहेछ।
79, 80, 81 त्यो 78 सालतिर मैले
पुष्पलाल पनि थियो।
स्थापना, 78 सालतिर स्थापना गरेको थिएँ कि जस्तो लाग्छ। मैले यसको पसिना प्रशंसनीय, उसको पसिना अप्रशंसनीय भन्दिनँ, यसको योगदान प्रशंसनीय, उसको योगदान अप्रशंसनीय भन्दिनँ। मेरा लागि सबै नेपाल र नेपालीका लागि लड्ने अग्रजहरू सम्मानका पात्र हुनुहुन्छ। त्यसकारण मैले यस्तो कुराहरूमा चाहिँ भेदभाव राखेर फलानु नेता मेरो, फलानु नेता अर्को भनेर धेरै त्यस्तो गर्दिनँ। र यहाँहरूलाई थाहा छ, वीपी कोइरालाको सम्बन्धमा त्यति साह्रो डिबेट भएन जति वामपन्थी आन्दोलनका नेताहरू पुष्पलालको सम्बन्धमा जति डिबेट भयो। अर्का पुष्पलालभन्दा अलिक कान्छा, अलिक पछिल्लो जेनेरेसनका, तर त्यस बेलाका प्रभावशाली नेताले गद्दार पुष्पलाल भन्ने त किताबै लेख्नुभयो, प्रशंसा त छोडिदिउँ, प्रशंसा नगरेर चुप लागेर बसिदिया भए पनि हुन्थ्यो। तर जो मान्छे त्यागको प्रतिमूर्ति छ उसलाई गद्दार भनेर एउटा पुस्तक लेख्यो। यस्ता कुरा त हुँदा रहेछन्, हामीले देख्यौँ, दुःखलाग्दो कुरा हो। म वीपी कोइरालाका साहित्यिक पक्षको पनि प्रशंसा गर्न चाहन्छु, तर खास गरी समाज बदल्नका लागि वीपी कोइरालाको साहित्यले त्यति साह्रो समाज परिवर्तनका लागि ठुलो योगदान गर्यो भन्दैन म। साहित्यिक क्षेत्रमा योगदान पुर्यायो त्यो आफ्नो ठाउँमा छ, तर परिवर्तनका लागि वीपी कोइरालाको विचार, समाजवादी विचार र समाजवादी आन्दोलन, जुझारु सङ्घर्ष, ती कुराहरूले चाहिँ धेरै ठुलो अर्थ राख्छ, धेरै ठुलो महत्त्व राख्छ। त्यो कुरालाई अरू कुनै कुरासँग हामी कम्पेयरै गर्न सक्दैनौँ, दाँच्नै सक्दैनौँ। त्यति ठुलो भिन्नता छ उहाँको राजनीतिक सामाजिक परिवर्तनको। उहाँ एउटा रणनीतिकार हुनुहुन्थ्यो, उहाँ थुप्रै भाषाका विज्ञ हुनुहुन्थ्यो। उहाँको नेपाली आफ्नै भाषा हो, हिन्दी दोस्रो भाषा जस्तै थियो। घरमा पनि विराटनगरतिर त्यसबेला बोल्ने बढी प्रचलन चाहिँ हिन्दी भाषाको थियो। अहिले पछिसम्म पनि विराटनगरतिर बढी हिन्दी भाषा बोल्थे मान्छेहरू। जब कृष्णप्रसादजी खेदिनु भयो र वीपी कोइरालाजीहरू उतै जन्मिने खालको परिस्थिति बन्यो, त्यसो भएपछि उहाँहरूले सिक्ने पनि त्यहीँको भाषा पर्यो। पछि विभिन्न ठाउँमा बसाइँ सर्दा कहिले मैथिली भाषी इलाकातिर, कहिले अवधी भाषी इलाकातिर हुँदाखेरि मैथिली अवधी पनि सिक्नुभयो। अङ्ग्रेजी अर्को उहाँको भाषा थियो। उहाँ लामो समय बङ्गाल बस्नुभयो, त्यसकारण बङ्गाली पनि उहाँको जानकारीको भाषा हो। त्यस बेला पढे लेखेका हुनका लागि पारसी पढ्नै पर्ने खालको स्थिति हुन्थ्यो। दरबारको भाषा, चलन, सरकारी कामकाजको भाषा समेत कतिपय पारसीमा चल्ने गर्थ्यो। त्यसकारण नेपाली, अङ्ग्रेजी, हिन्दी, उर्दू, पारसी, बङ्गाली, भोजपुरी, मैथिली यस्ता अनेक भाषाहरूको उहाँ जानकार हुनुहुन्थ्यो। र त्यसले गर्दा उहाँलाई ती साहित्यहरू, ती भाषाका साहित्यहरू, तिनका कला, तिनका संस्कृतिहरूको पनि प्रभाव थियो र उहाँको ज्ञानको भण्डारलाई बढाउनका लागि ती भाषाहरूले, उहाँको बसाइँ सराइले, उहाँको विभिन्न ठाउँको जवाईले, कहिले कलकत्ता, कहिले बनारस, कहिले चम्पारण, कहिले कहाँ कहिले कहाँ, यस्ता कुराहरूले पनि उहाँको नलेज अभिवृद्धि गर्ने कुरामा, सम्पर्क सम्बन्ध बढाउने कुरामा मद्दत गर्यो। र त्यो समय एउटा विचार मन्थनको समय, नयाँ एक खालको भन्ने हो भने एरा अफ रेनासा जस्तो थियो त्यो, एउटा नयाँ चिन्तनको युग थियो त्यो। त्यसकारण त्यस बेला वामपन्थी विचारहरू, समाजवादी विचारहरू, अरू विभिन्न विचारहरू, कसैले अलिकति आतङ्ककारी ढङ्गले जानुपर्छ भन्ने यस प्रसङ्गमा कहिले कहिले वीपी कोइराला आतङ्कवादीहरूसँग पनि सम्बन्धित हुन पुग्नुभयो, कहिले कहिले वामपन्थीहरूसँग सम्बन्धित हुन पुग्नुभयो, कहिले कहिले समाजवादीहरूसँग सम्बन्धित हुन पुग्नुभयो र सबभन्दा बढी उहाँ समाजवादी चिन्तनधारासँग प्रभावित हुनुभयो र उहाँको जिन्दगीको मेन स्ट्रिम भनेको सोसलिस्ट मेन स्ट्रिम हो। उहाँ अन्धविश्वासी हुनुहुन्न थियो भन्दा मान्छेलाई अनौठो लाग्ला, उहाँ अन्धविश्वासी होइन, उहाँ साइन्टिफिक मान्छे हो। उहाँ हाम्रा शास्त्रहरूले भने जस्तै कतिवटा कुरा अनुमान पनि प्रमाणको रूपमा लिन सकिन्छ, नदेखिएको कुरा पनि अनुमानलाई पनि प्रमाणको रूपमा लिन सकिन्छ भन्ने शास्त्रहरूले भन्ने गर्छन्। कस्तो अनुमानलाई चाहिँ भन्दा जे अनुमान पनि प्रमाणको रूपमा लिन सकिँदैन। यहाँ पानी परेको छैन तर खोलामा बाढी आयो भने त्यसको शिरमा पानी परेको छ भन्ने कुराको अनुमान चाहिँ सही हो, त्यसलाई प्रमाणको रूपमा लिन सकिन्छ। नत्र भने बाढी यहाँ आउँदै आउँदैन माथि शिरमा पानी नपरिकन, यस्ता कुराहरूलाई लिन सकिन्छ भने जस्तै उहाँले नदेखेका कुराहरूलाई पनि प्रमाणको रूपमा लिनुभयो होला, तर तथ्य आधारित प्रमाणको रूपमा, नत्र भने उहाँ अन्धविश्वासलाई अन्धविश्वास मानेर मलाई मान्देऊ न भनेका बेला भरमा, यसलाई मान्देऊ, यो पत्याइदेऊ भनेका भरमा होइन, वैज्ञानिक ढङ्गले परीक्षण गरेर हिँड्नुहुन्थ्यो। त्यसकारण उहाँ एउटा यस्तो क्रान्तिकारी नेता हो जसले त्यो समाजमा, हुन त उहाँको पिताजी आफै क्रान्तिकारी हो, उहाँको पिताजी आफै नास्तिक हो, उहाँको पिताजी आफै अन्धविश्वासमा चल्ने होइन, र असाधारण व्यक्तित्वबाट प्रशिक्षित हुने मौका वीपी कोइरालाले पाउनुभएको।